एक विष रसो हन्ते शस्त्रे नैकश्च बद्धते सराष्ट्र सप्रजम हन्ते राजानाम मन्त्र। भारत जानुभयो, मुर्रा भैँसी लिएर आउनुभयो। चीन जानुभयो, अब त्यही भैँसी काटेर मासु बेच्नुहुन्छ। विष खाने एक्लै मर्छ। हतियारले पनि, गोलीले पनि, बन्दुकले पनि जसलाई गोली लाग्यो त्यो मात्रै मर्छ, तर विद्वताले राष्ट्रै मार्दिन सक्छ। जति भक्तपुरमा अस्ति 7 गते राजा ज्ञानेन्द्रको उपस्थितिमा नेपाली जनताको उपस्थिति थियो होला, दलपति रामचन्द्र पौडेल जनकपुर जाँदा कति मान्छे थिए? हिजो माओ सेतुङ विचारधाराले 17,000 मान्छे मार्नेहरू आज धर्म भनेको अफिम हो भन्ने माओ सेतुङका चेलाहरू, लाज छैन, अपमान छैन। जवाफ आवाजले मात्रै होइन, जवाफ समयले जुन जवाफ दिन्छ नि त्यो आवाज भन्दा राजा जहाँ बस्छ त्यो दरबार हो।
स्वागत छ।
हजुर धन्यवाद, नमस्ते।
प्रधानमन्त्री पुष्पकमल दाहाल आफ्नो सप्ताहव्यापी चीन भ्रमण सकेर आज स्वदेश फर्कनुभयो। प्रधानमन्त्री प्रचण्डको यो भ्रमण कस्तो लाग्यो हजुरलाई, कतिको उपलब्धिपूर्ण रह्यो?
वास्तवमा यो भ्रमणले धेरै दिनदेखि चर्चामा रहेको बेल्ट एन्ड रोड इनिसिएटिभ्समा कुनै निष्कर्षमा पुगेन र प्रधानमन्त्रीजीले चीनबाटै पनि भन्नुभयो, हामीले बेल्ट एन्ड रोड इनिसिएटिभमा हस्ताक्षर गरेका छौँ अथवा सहमति गरेका छौँ, तर कार्यान्वयनको कुनै योजना छैन, यो कार्यान्वयनको योजना गर्न बाँकी छ भनेपछि मेरो विचारमा योभन्दा बढी गैर जिम्मेवार देश राष्ट्रको प्रधानमन्त्री के हुन सक्छ? जुन कुराको कार्य योजनै तपाईँलाई थाहा छैन, बनाएको छैन, केमा सही गर्नुभयो?
त्यसो भए उहाँको अहिलेको भ्रमण नितान्त त्यो घुमफिर, कहिले दरबार कहिले कैलाश पर्वत, यस्तोमा मात्र भयो, रिल्याक्सेसन।
अब अलिकति अर्को कुरा पनि निवेदन गरौँ अनि यसमा गरौँला।
हजुर प्लिज प्लिज।
र साथसाथै अस्ति जेठ 17 गते नागरिकता विधेयक असंवैधानिक तवरले प्रमाणीकरण गराएर भारत गएर भारतको नयाँ संसदमा नेपालको लिपुलेख, लिम्पियाधुरा र कालापानीको नक्सा त होइन कि सिँगै भगवान बुद्धको तीर्थस्थल अथवा जन्मस्थल लुम्बिनी पनि भारतको सांस्कृतिक नक्सामा राखेको कुरा फर्केर हेरेर आएका पुष्पकमल दाहालजीले अहिले चीनले आफ्नो नक्सा सार्वजनिक गर्दाखेरि पनि नेपालको लिपुलेख, लिम्पियाधुरा र कालापानीलाई नसमेटेको कुरामा एक शब्द पनि उच्चारण भएन। र फेरि म तपाईँलाई निवेदन गरौँ, भारत जानुभयो, मुर्रा भैँसी लिएर आउनुभयो, चीन जानुभयो, अब त्यही भैँसी काटेर मासु बेच्नुहुन्छ। अहिले सार्वजनिक भएको कुरा त्यही नै छ। र अरू जुन यो सामान्य तफसिलवाला कुरा छन्, अहिले संसारमा ल्यान्डलक कन्ट्री भन्दा पनि ल्यान्ड जोइन कन्ट्री भन्ने गर्छन्, भूपरिवेष्टित भन्दा पनि भू संयोजित, सिमाना जोडिएको।
हजुर
र जति नेपालमा सुन तस्करी भइराखेका छन् त्यो सबै चीनको सीमाबाट भइराखेका छ। अनि तिनै कुनै सीमा चाहिँ केही समयको लागि चीनबाट खुल्यो होला। र अहिले पनि म हेर्दै थिएँ, भगवान बुद्धको शालिग लात्ताले हानेर 17,000 नेपाली मारेर माओवादी हुनुभयो। चीन पुगेर चीनकै अनुरोधमा हाम्रो देउता मन्दिर
कैलाश पर्वत।
कैलाश मानसरोवर पर्वत कैलाश मानसरोवर दर्शन गर्न जानुभयो। अब धर्म भनेको अफिम हो भनेर 17,000 मान्छे मार्नेले कैलाश मानसरोवर कसको नेतृत्वमा जानुभयो, कसको सल्लाहमा जानुभयो भने माओ सेतुङको देशमा गएको बेलामा माओ सेतुङको देशको अनुरोधमा कैलाश मानसरोवर जानुभयो भनेपछि यसले चीनले पुष्पकमल दाहालजीलाई पुष्पकमल दाहालजी मार्फत नेपाललाई दिन खोजेको सन्देश के हो भने तपाईहरूको आफ्नो सभ्यता, संस्कृति, धर्म यसलाई तपाईँ विभाजित नगर्नुहोस्, यसलाई तपाईँ धर्मनिरपेक्षको नाउँमा गाई काट्न पाउनुपर्छ भन्ने शक्तिहरूलाई अगाडि नबढाउनुहोस् भन्ने कुराको सन्देश हो यो।
प्रधानमन्त्री भारत जाँदाखेरि उज्जैन महाकालेश्वर, त्यहाँबाट फर्केर आएर पशुपतिनाथ, अहिले कैलाश। उहाँ शिवभक्त हो।
अब राष्ट्रको स्वाधीनता अथवा हाम्रो यो जुन स्वरूप छ, शारीरिक बनोट छ, यसको यो हाम्रो जस्तो हाम्रो शारीरिक बनोट छ, यस्तै बनोट, यही भाषा, यही भेष, यही भूषा भएका मानिस संसारमा कति छन्, को को छन्? जति होलान् ती यहाँबाटै गएका होलान्। यस कारणले गर्दाखेरि यहाँको सभ्यता, संस्कृति, प्रकृति, भूगोल, इतिहास, मूल्य, मान्यतालाई परास्त गरेर राष्ट्रको अस्तित्व बच्न सक्दैन। त्यसकारणले गर्दाखेरि महाकालेश्वरमा तिमीले गेरु वस्त्र लगाएर 108 किलो रुद्राक्ष चढाउँदा होस् कि मानसरोवर दर्शन गर्न जाँदाखेरि होस्, आफ्नो सभ्यता र संस्कृतिलाई याद गर भन्ने कक्षा हो त्यो प्रचण्डलाई।
आजको दिनमा एउटा धार्मिक भ्रमणको लहर जस्तो पनि देखिन्छ। सम्माननीय राष्ट्रपति जनकपुर जानकी मन्दिर जानुभयो, दर्शन गर्नुभयो। यता अब पूर्व राजा पनि मन्दिरको दर्शनमै लाग्नुभयो। प्रधानमन्त्री पनि भगवानको एकचोटि त्यहाँ हिन्दूहरूको पवित्र आस्थाको केन्द्रमा त्यहाँ जाउँ न त भन्ने उहाँमा पनि देखियो। धर्मनिरपेक्षतामा गर्व गर्ने राजाको छोटो राष्ट्रपति, प्रधानमन्त्री लगायतका जुन अहिलेका इन्स्टिट्युसन छन्, जो हुनुहुन्छ उहाँहरू धर्मनिरपेक्षतामा गर्व गर्नुहुन्छ। तर पछिल्लो हेरियो भनेदेखि विदेशतिर गयो भनेदेखि त्यहाँका प्रसिद्ध धार्मिक तीर्थस्थल अथवा चर्चित ठाउँहरूमा चाहिँ गएर एकचोटि चाहिँ नि शिर निहुराइहाल्नुहुन्छ। किन?
यसैले यो संविधान नेपालको सभ्यता, संस्कृति, संस्कार सापेक्ष होइन। मैले तपाईहरू समक्ष कुरा गर्दाखेरि पनि भनेको छु, यो संविधानको मसौदाको समयमा तत्कालीन नेपालका लागि बेलायती राजदूत एन्ड्रयू स्पास्कीले संविधान सभाका सदस्यहरूलाई नेपाललाई धर्मनिरपेक्ष बनाउनुपर्छ भनेर, राष्ट्र लेख्नुपर्छ संविधानमा भनेर उहाँले लबिङ गर्नुभयो। तर उहाँले आफ्नो पदीय मर्यादाभन्दा अगाडि बढेर यो व्यवहार गर्नुभयो भनेर आलोचना भयो, उहाँ चाहिँ फिर्ता हुनुभयो, तर उहाँको विचार चाहिँ रह्यो। यसै कारणले गर्दाखेरि विचार एउटा यस्तो ठुलो शक्ति हो। एक विष रसो हन्ते शस्त्रे नैकश्च बद्धते स राष्ट्र सप्रजम हन्ते राजानाम मन्त्र विप्लव भन्छ। विष खाने एक्लै मर्छ, हतियारले पनि, गोलीले पनि, बन्दुकले पनि जसलाई गोली लाग्यो त्यो मात्रै मर्छ, तर विद्वताले राष्ट्रै मार्दिन सकिन्छ, ज्ञानले, विचारले, क्षमताले। हिजो माओ सेतुङ विचारधाराले 17,000 मान्छे मार्नेहरू आज धर्म भनेको अफिम हो भन्ने माओ सेतुङका चेलाहरू, तपाईँले जनकपुरको कुरा, महाकालेश्वरको कुरा, मानसरोवरको कुरा त गर्नुभयो, हिजो इन्द्र जात्राको कुरा हेर्नुहोस् त त्यहाँ। अनि फेरि पनि म तपाईँलाई स्मरण गराउँछु, चोलेन्द्र शमशेरजी यस मुलुकको सर्वोच्च अदालतको सम्माननीय प्रधान न्यायाधीश हुनुहुन्थ्यो। मलाई लाग्छ यो 77 सालको घटनामा राष्ट्रपति, तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीजी इन्द्र जात्रामा कुमारीको दर्शन गर्न आदि इत्यादि गर्नको लागि आउनु हुने हुँदा त्यहाँका स्थानीय व्यक्तिहरूले राष्ट्रपतिजीलाई कालो झन्डा देखाए। अनि राष्ट्रपतिजीलाई कालो झन्डा देखाए भनेर सरकारले त पक्रियो, अनि बन्दी प्रत्यक्षीकरणको मुद्दा पर्यो सर्वोच्च अदालतमा। प्रधान न्यायाधीश चोलेन्द्र शमशेरजीको इजलासमा मैले बहस गरेको, श्रीमान यो सबभन्दा ठुलो संविधानको अपमान यो देशमा राज्यले गरेको छ, सरकारले गरेको छ भने किन? जसलाई थुन्नु पर्थ्यो त्यसलाई सलाम गर्नुहुन्छ, जसलाई छोड्नु पर्थ्यो त्यसलाई थुन्नुहुन्छ। कसरी? मैले भने इन्द्र जात्रामा तपाईँ धर्मनिरपेक्ष देशको राष्ट्रपति, यो हिन्दूहरूको पर्व हो, त्यसैले तपाईँले आउन मिल्दैन भनेर कालो झन्डा देखाए भने जसले कालो झन्डा देखाए त्यसले त संविधान मान्यो नि, राष्ट्रपतिले पो संविधानको उल्लङ्घन गर्नुभयो, उहाँलाई थुन्ने कि कालो झन्डालाई थुन्ने भन्दा बन्दी प्रत्यक्षीकरणको आदेश जारी भयो र थुनामा रहेका मान्छेहरू मुक्त भए। यसैले हिजो जो जो मान्छेहरू हिजो पनि त्यहाँ जो जानुभयो होला, अस्ति कालो दिवस भन्छु म, संविधान दिवसको दिन सेनाले जे जति बढाइ तडाइ आदि इत्यादि गर्यो होला असोज 3 गते, यो धर्मनिरपेक्ष देशका मान्छेलाई जसले यो देशमा गाई काट्न पाउनुपर्छ भन्ने पार्लियामेन्टमा बोलिराखेका छन्, हिजो इन्द्र जात्रामा त्यहाँ जाँदाखेरि ती कुमारी देवीले यिनीहरूलाई श्राप दिइन् होला कि वरदान दिइन् होला? यो धर्मनिरपेक्ष देश, तिमी सबै धर्महाराहरू मलाई दर्शन गर्न आउने, लाज छैन, अपमान छैन, होइन भने धर्मनिरपेक्ष कसरी? त्यो देशको सेना एभरेस्ट नेपाल, जुन देशको सेनाको सेना दिवस महाशिवरात्रि पर्व हुन्छ, संविधान धर्मनिरपेक्षको संविधान दिवसमा हर्क बढाइ गरेर बन्दुक पड्काउँछ, के हो त्यो देशको प्रधानमन्त्री जुन देश धर्मनिरपेक्ष भनेर तपाईँले नाटकमा संविधानमा लेख्नु भएको छ, पशुपति विकास कोषको संरक्षक, अनि भगवान शिवजी पशुपति विकास कोषको संरक्षण गर्ने, अनि लार्क्या लामा प्रचण्डकै कार्यकर्ता लुम्बिनी विकास कोषको उपाध्यक्ष हुने, अनि यी सबै धर्मभीरुहरूलाई, यी सबै धर्मनिरपेक्षतावादीहरूलाई आज संसारमा श्रीलङ्का लगायतका 12वटा देशहरू बुद्ध धर्मावलम्बी देश छन्। श्रीलङ्काले त केही समय अगाडि आफ्नो पाखुरामा बुद्धको टाटो माग खोपेको छ भनेर एकजना बेलायती महिलालाई श्रीलङ्का प्रवेश गर्नलाई दिएको भिसा रद्द गरेर फिर्ता पठाइदियो। भगवान बुद्धको फोटो राखेर जुत्ता बनाएकोमा त्यसलाई प्रवेश गर्नलाई निषेध गर्यो। सिँगै गौतम बुद्ध जन्मेको तपाईँको देश, त्यो देशको प्रधानमन्त्री। अनि अहिलेको यो जुन विकृति, विसङ्गति, अत्याचार, व्याभिचार, नेपाली जनता बेच्ने, भ्रष्टाचार, अपराध, तस्करी जे छ, यिनीहरूलाई भगवानले श्राप दिएको होइन, तिमीहरू अपराधी हो भनेर प्रमाणित गरिदिएको होइन। नभए तपाईँ गृहमन्त्री, तपाईँलाई नेपाली नागरिक बेच्न के खाँचो पर्यो? तपाईँ प्रधानमन्त्री, तपाईँ उप प्रधानमन्त्री, तपाईँलाई नेपाली बेच्नुपर्ने, तपाईँ सत्तामा बसेको पूर्व सभामुख महाराजी, तपाईँलाई सुन तस्करी किन गर्नुपर्ने? तपाईँ उपराष्ट्रपति भएको नन्दबहादुर पुन छोरा बुहारी लगाएर सुन तस्करीमा किन संलग्न? भगवानले तपाईँलाई सजाय दिएको होइन? जेलमै बसे मात्रै सजाय हुन्छ? अहिले भर्खरै मैले एउटा आम सञ्जालमा एक लाइन लेख्दै थिएँ तपाईँहरू आउनुभन्दा अगाडि, जवाफ आवाजले मात्रै होइन, जवाफ समयले जुन जवाफ दिन्छ नि त्यो आवाजभन्दा अत्यन्त कठोर र तीक्ष्ण हुन्छ। अहिले यो सबै देशमा के भएको छ, मैले तपाईँलाई भनिहालेँ सेना। अब राजाको कुरा, राजा त गद्दिनसीन आर्य संस्कृतिका वंशज, गद्दिनसीन श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहका वंशज नेपालको राजगद्दीका उत्तराधिकारी हुनेछन्। राजा कहिल्यै धर्मनिरपेक्ष भएन, तर त्यो राजालाई हटाउन तपाईँले बेलायत आफै क्रिस्चियन मुलुक, त्यसको राजदूतको सल्लाह मानेर निरपेक्ष बनाउनु भयो। तर अहिले बाटो त राजाकै पछि हिँड्नु पर्यो नि। जति भक्तपुरमा अस्ति 7 गते राजा ज्ञानेन्द्रको उपस्थितिमा नेपाली जनताको उपस्थिति थियो होला, दलपति रामचन्द्र पौडेल जनकपुर जाँदा कति मान्छे थिए? अनि ती दलपतिहरूलाई, ती धर्मभीरु, ती धर्मनिरपेक्षहरूलाई यो मेरो देशको अथवा यो हिन्दू राष्ट्रको पहिचान मेटाउनेहरूलाई भगवानले श्राप दिनुभएको छ, तिमी सम्पूर्ण अपराधी हौ। यसै कारणले गर्दाखेरि अहिले गाई काटेर खान पाउनुपर्छ भनेर पार्लियामेन्टमा आवाज उठ्यो। प्रचण्डजी, तपाईँले के कार्यवाही गर्नु? अघि मैले भने तपाईँ पशुपति विकास कोषको संरक्षक, नेपालमा त मुसलमान पनि बस्छन्। मैले नेपालको राष्ट्रिय पहिचान पो हिन्दू राष्ट्र हुनुपर्छ भने हो, क्रिस्चियन मुसलमान बस्न पाउँदैन भने होइन नि। तर क्रिस्चियन पनि घर जग्गा गरेर बस्या छ, मुसलमान पनि बस्या होला, अथवा हिन्दू धर्मभन्दा बाहेक अरू पनि बसेका होलान्, हिन्दू सम्प्रदायभन्दा अरू पनि बस्या होलान्। तर तपाईँ क्रिस्चियनले तिरेको कर खाएर भएको प्रधानमन्त्री, क्रिस्चियनले तिरेको करको तपाईँको राष्ट्रको ढिकुटी, तपाईँ पशुपति विकास कोषमा पैसा लगानी गर्ने, क्रिस्चियनले तिरेको कर, तपाईँ क्रिस्चियनको प्रधानमन्त्री हो कि होइन? मुसलमानको प्रधानमन्त्री हो कि होइन? अनि तपाईँ पशुपति विकास कोषको अध्यक्ष। अनि त्यसैले धार्मिक सहिष्णुता सहितको हिन्दू राष्ट्र नेपाल भनेको मैले, हेर्नुहोस् त यो नौटङ्की। अनि अहिले नेपालमा गाई खानुपर्छ भने अब उहाँले भारतबाट भैँसी लिएर आउनुभयो, मासु चिनमा बेच्नुहुन्छ, अनि सुन चिनबाट ल्याउनुहुन्छ, नेपालको बाटो भएर भारतमा तस्करी गर्नुहुन्छ। के नयाँ कुरा छ भनेको?
एउटा विषय चाहिँ त्यो अघि राजाको पक्षमा जुन खालको अस्तिको त्यो भिड देखियो, केपी शर्मा ओलीले एउटा टिप्पणी गर्नुभयो, त्यो बिस्केट जात्रा हो कि के हो भनेर यसो हेर्न आएका महिनौ लगाएर दुई चार हजार मान्छे लिएर आएको रहेछ भन्ने कोणबाट यो कस्तो खालको अभिव्यक्ति हो?
अब दुधले मुख पोलेको मान्छे मोही फुकेर पिउँछ भने जस्तो तपाईँले दिल्लीमा गएर 12 बुँदे समझदारी गरेर देशमा जे जे गर्नुभयो, फेरि पनि तपाईँले पशुपतिमा सुनको जलहरी, तपाईँ धर्मनिरपेक्ष, त्यसमा पनि कम्युनिस्ट सर्वहाराको नेता, तपाईँलाई पशुपतिमा सुनको जलहरी त्यही पनि आफ्नो नाम लेखेर त्यो चढाउँदा कहाँबाट आयो त्यो? राज्यकोष लुट्नुभयो होइन? राजा ज्ञानेन्द्र त्यहाँ जाँदाखेरि कुन राज्यकोष खायो? फेरि एक थरी मान्छेहरूले भनेको सुनेर अर्को वितृष्णा कि विद्रोह जाग्छ मलाई। दरबार भनेको एउटा ठुलो घर मात्रै हो, अथवा ठुलो घर दरबार होइन। राजा जहाँ बस्छ त्यो दरबार हो, न्यायाधीश जहाँ बसेर फैसला गर्छ त्यो अदालत हो। मैले तपाईँलाई यो कुरा किन निवेदन गरेँ भने एक थरी राजावादी छन्, नारायण हिटी सफा गरे हुन्छ भनेर होइन, जहाँ राजा बस्छ त्यो दरबार हो, घरको नाउँ दरबार हुँदैन। अनि अहिले तपाईँ नारायणहिटी कुचो लगाएर सफा गरेर ज्ञानेन्द्रलाई लगाएर राख्नुहुन्छ भने तपाईँले इतिहास समाप्त गर्नुहुन्छ। त्यसलाई इतिहासै रहन दिनुहोस्, यसरी राजाले दरबार छोडेको थियो भनेर। अनि राजा अहिले ठिक छ, हामीले भने जस्तो, मैले भने जस्तो राज संस्था आएछ भने ए अहिले हेर्नुहुन्न 7 प्रदेशका यिनीहरूका यो लखनऊ लुट, नेपाली जनताले अर्को भव्य दरबार बनाइहाल्छन् नि। तर राजा जहाँ बस्छ त्यो दरबार हो, दरबारमा राजा बस्ने होइन, राजा बसेका ठाउँ चाहिँ दरबार हुन्छ। नारायणहिटीमा कुचो लगाऊ कुनै के लगाऊ वाला कुरा छन् नि। यो कुराले फेरि हामीले एउटा इतिहासलाई मेट्न खोज्दैछौँ, इतिहास कायम राख्नुपर्छ। यसरी निकालेको मान्छे पनि राज संस्था पनि यसरी नेपाली जनताले स्थापित गरे। यहाँ राजा बस्थ्यो, अहिले राजा यहाँ बस्छ भने इतिहास पनि संरक्षण गरौँ। र राजा ज्ञानेन्द्रले नारायणहिटी, म नारायणहिटी छोडेको भन्छु नि, गद्दी परित्याग गरेको भन्दिनँ म। गद्दी भनेको के ठुलो कुर्सी हो, राम्रो कुर्सी हो? त्यो एउटा पद हो, मान हो, सम्मान हो। प्रधानमन्त्रीको कुर्सी भने जस्तै, राष्ट्रपतिको कुर्सी भने जस्तै राजा बसेको चाहिँ गद्दी भने हो। त्यसकारणले गर्दाखेरि राजाले नारायणहिटी परित्याग गरेको त्यो इतिहासलाई पनि राज संस्थाको उदारताको रूपमा लिइराख्नु पर्यो नि। हेर्नुहोस् त हाम्रा राजावादीहरू, अब तिनै राजाले बनाएका मन्त्री महामन्त्री के के हुने सबै यी मान्छेहरू। यसै कारणले राज संस्था सहित निर्मल निवासलाई अहिले जे छ त्यही राख्यो भने राज संस्था बाफरे नेपाली जनताको नासो जनतालाई त्यागे भनेर एक दिन राजा यहाँबाट निस्केको थियो। हेर्नुहोस् त कस्तो राम्रो हुन्छ त्यो इतिहास।
खैर अब आगामी दिनमा
अनि त्यसैले फेरि पनि म क्षमा चाहूँ, यो आम सञ्चारले दलपति र राष्ट्रिय एकताको प्रतीक राज संस्थालाई जोड्न चाहिँ मिल्दैन।
हजुर।
यसै कारणले आज म उपचार गर्न गएको 50 लाख म आफै तिर्छु भनेर रेडियो टेलिभिजनमा खबर पढ्ने, सुटुक्क सिंहदरबार चिठी पठाएर 50 लाख खाने, त्यो घटिया राज संस्था हुँदैन कि। तिनीहरूसँग राज संस्थाको तुलना हुन सक्छ भन्ने मलाई लाग्दैन, यो मेरो धारणा हो।
खैर एउटा कोणबाट चाहिँ आजको दिनमा ती गद्दी नसिन प्रभाव पहुँचबाट टाढा रहेका नागरिक सरह बनेका राजा कहीँ कतै मन्दिरतिर जाँदा ठुलो भिड जम्मा हुन्छ, राजा आऊ देश बचाऊ भन्छन्। अघि यहाँले प्रश्न पारिहाल्नुभयो, गणतन्त्रका राष्ट्रपति मैले नागरिकता विधेयक प्रमाणीकरण गरेँ नि भनेर जाँदाखेरि पनि त्यो हुलले चाहिँ नि एकदम राम्रो गर्नुभयो भनिराखेको अवस्थाहरू छैन। सँगै स्वतन्त्र रूपमा बरु उदाएका बालेन शाह इन्द्रजात्रामा जाँदाखेरि चाहिँ लाखौँ युवाको भिडले बालेन बालेन भन्छ, तर यो व्यवस्थाले उत्पादन गरेका ती राष्ट्रपति त्यहाँ अन्य चाहिँ उच्च पदस्थ अधिकारीहरूलाई उहाँहरूको पक्षमा नारा किन गुन्जिँदैन?
किनभने यो देशको राजनीतिक दल राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक, अब हुन त राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, राष्ट्रिय प्रजातन्त्रवादी, राष्ट्रवादी, यी राजावादी पार्टीहरू जति टुक्रा भने यो Congress, UML, National Freedom Party अमेरिकाको जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी नेपाल, यी सबै नेपाली भूमिका उपज त हुन् कि चीन, अमेरिका, भारतका हुन् भने। यसै कारणले बालेन त्यहाँ जाँदाखेरि जुन प्रकारको एक प्रकारको क्रेज नेपाली युवाहरूमा देखिएको छ, तर त्यसलाई तत्कालको कुनै आवेग, उत्तेजना, कुनै रमाइलो, कसैको विकृति र कसैको विसङ्गतिका विरुद्ध भन्दा पनि अहिले अब मैले मेरो कुरा आम संचार समक्ष कति भन्न मैले बुझाउन सक्छु मलाई थाहा छैन। अस्ति दलपतिले यो सरकारको सिफारिसमा 611 जना अपराधीहरूलाई जेल मुक्त गर्यो। गणतन्त्र दिवस जेठ 15 गते 2079मा 19 जना, प्रजातन्त्र दिवस फागुन 7 गते 14 जना गरेर सम्पूर्ण अपराधीहरूलाई जेलबाट उन्मुक्ति गर्दै अस्ति ललिता निवास प्रकरणमा बाबुराम भट्टराई र माधव नेपाललाई किन मुद्दा चलाएन? यसमा सिरियस कुरा छ, जनताले बुझुन् यो कुरा। अहिलेको म सधैँ भन्ने गर्छु, यिनीहरूले बनाएको फौजदारी कार्यविधि संहिता 159 ले भ्रष्टाचारको मुद्दामा मुद्दा गम्भीर क्रूर अमानवीय घटना जस्ता मुद्दा अदालतमा दर्ता भएपछि फिर्ता लिन पाइँदैन। अहिले जुन यो दलपतिले जे फिर्ता लिएको छ त्यो पनि असंवैधानिक छ।
यी अहिले आममाफी पाएर कतातिर चाहिँ खुँडा हान्नेहरूलाई उन्मुक्ति दिएको विषय
होइन, रेशम चौधरी के त्योभन्दा कम भयो भने। तर मैले सैद्धान्तिक कुरा तपाईँलाई के निवेदन गर्दैछु भने भ्रष्टाचार मुद्दा अदालतमा चलेपछि फिर्ता लिन पाइँदैन। बाबुराम भट्टराई र माधव नेपालजीलाई मुद्दा किन नचलाएको भने भोलि फिर्ता लिनु पर्यो भने पनि फिर्ता लिन सकिँदैन भनेर नचलाएको। तर चार्जसिटमा विवरणमा त अपराधी लेख्नुभयो
अहिले पछिल्लो समय जुन अदालतले आदेश दिएको छ नि, तानिन सक्ने सम्भावना हुन्छ यही केसमा? बाबुराम भट्टराई, माधव नेपाल, लीलामणि पौडेल किन मुद्दा नचलाएको भन्ने कोणबाट प्रश्न त खडा गरौँ।
किन होइन? हामी एउटा कुरा सम्झौँ न। हुन त अब म वकिल भएँ, तपाईँहरूलाई त्यो तपाईँको आफ्नो विषय परेन। अस्ति भर्खरै महिना दिन पनि सायद भएको छ कि छैन, सबै कुरा गतिमिति नोट गरेर राखिँदैन। भुटानी शरणार्थी प्रकरणमा थप अनुसन्धान गर्ने कार्य अगाडि बढाउन लाग्यो नारायण काजी श्रेष्ठले भन्ने कुरामा पुष्पकमल दाहाल, शेरबहादुर देउवा र नारायण काजी बस्दाखेरि नारायण काजीलाई जे जे भन्ने, तिमी सुन तस्करलाई तिम्रो पार्टीकोलाई कारबाही नगर्ने, यो महरालाई कारबाही नगर्ने, अनि मेरो चाहिँ फल्नालाई कारबाही गर्ने, बालकृष्णलाई कारबाही गर्ने, अहिले तिमी अनुसन्धान फेरि अगाडि बढाउँछु भनेपछि त आर्जुलाई पनि कारबाही गर्ने थियो नि भनेपछि अनि त्यो अनुसन्धान गर्ने अधिकारी नै तपाईँले चाहिँ फेरबदल गरिदिनु भयो। मैले यो कुरा किन तपाईँलाई निवेदन गरेँ भने सरकारवादी मुद्दामा कसुरमा मुद्दा चलाउनलाई हदम्याद हुँदैन। नयाँ अभियुक्तहरू आज यो देखियो यो देखियो भन्यो भने त्यसलाई मुद्दा चलाउन सकिन्छ। यसै कारणले गर्दाखेरि अहिले यो तपाईँले जसलाई मुद्दा चलाउनुहोस् अथवा नचलाउनुहोस्, प्रचण्डले भने होइन माधव नेपालजी निर्दोष हुनुहुन्छ भनेर भाषण गर्नु भएन। प्रधानमन्त्रीजी तपाईँ न्यायाधीश हो कि प्रधानमन्त्री हो? जसको बारेमा यत्रो आवेग छ, उद्वेग छ, त्यसलाई अदालतमा मुद्दै नचलाइकन तपाईँ निर्दोष हो भनेर कसरी भन्न सक्नुहुन्छ? अभियुक्त त हो र छ नि। फेरि अभियुक्त भन्नु र अपराधी भन्नु फरक कुरा हुन्छ। अभियुक्त भनेको चाहिँ अभियोग लागेको, अपराधी भने चाहिँ अदालतले कसुर ठहर गर्यो भने चाहिँ अपराधी। त्यसैले पुष्पकमल दाहालजीले माधव नेपालजी निर्दोष हुनुहुन्छ भनेपछि उहाँ अभियुक्त चाहिँ हो रहेछ नि। तर निर्दोष भन्ने तपाईँ होइन, अदालतले भन्छ। त्यो दिन तपाईँले कसै गरेर टार्न सक्नुहुन्न, देर सबेरको कुरा मात्रै हो। अहिले 2021 सालमा भूमि सम्बन्धी ऐन ल्याएर यो गिरिबिन्दु टी स्टेट पनि त हामी हेर्दैछौँ। तपाईँले राजाले अनेकौँ करोडौँ भूमिपतिहरूको सम्पत्तिलाई हदबन्दी लगाएर गरिब जनतालाई मोहीलाई खनजोत गर्नका लागि दिएका जग्गा जमिनमा औद्योगिक देशको उद्योग धन्दा कल कारखाना चलाउँछु भन्दा हदबन्दी लाग्दैन है। नेपाली काङ्ग्रेसका मान्छेले गर्यो सुन्नु भएन, वीरगञ्ज चिनी कारखाना हामीले बेचेकै हो, मजदुरहरूलाई तलब दिन सकेनौँ भनेर। यो अपराधको योभन्दा अर्को ठुलो के? तपाईँ नेपाली नै कामदार हुनुहुन्थ्यो होला नि, तपाईँ नेपाली नै किसान हुनुहुन्थ्यो होला नि, खेतमा उखु रोप्ने, अनि तपाईँ त्यो उखु फ्याक्ट्रीमा ल्याएर काम गर्ने तपाईँ नै हुनुहुन्थ्यो होला नि। जागिर त नेपालीले खान्थ्यो, हामीले बेचेकै हो। हेर्नुहोस् तिनीहरूले चलाएको राज्य व्यवस्था। अनि त्यो अवस्थामा राजाले यसरी गरिब जनताहरूलाई यो काम कार्यवाही गरेर भूमिपति बनाए, जसमा अहिलेका नेपालका सबै कम्युनिस्टहरू पर्छन्। तर अहिले कम्युनिस्टहरू जग्गा जमिन घर खेत भन्दा पनि सुनको तस्करी, माओवादी चाहिँ सुनको तस्करी, अब एमाले बिमालेवालाहरू चाहिँ त्यो कानुन नै तलमाथि गरेर कसो गरेर हुन्छ देशको उद्योग धन्दा फ्याक्ट्री त्यो समाप्त गरेर अनि जग्गा बेचेर खाने, अनि राजा चाहिँ बदमास। बाफरे। यसै कारणले गर्दाखेरि यो राज्य प्रणालीको अन्त्य नभई हामी अरू केही गर्नै सक्दैनौँ।
एउटा विषय चाहिँ यो राज्य प्रणाली अथवा शासन व्यवस्था कुन भन्ने कोणबाट राष्ट्रिय स्वतन्त्र पार्टी अहिले जुन जबरजस्त उदाएको छ, रवि लामिछानेले एउटा तर्क अगाडि सारेका छन्, राजनीतिको एउटा सटर त बन्द हुनैपर्छ, कि तपाईँको कि हाम्रो। 4 वर्ष अघि एडभान्समा घन्टी बजाएको छु, सोच्नुहोला मिसन 84 भन्ने कोणबाट उनले अगाडि सारेका छन्। अरूले मिसन 84 भनेको सुहाएन, तपाईँहरू मिलाउनुहोस्, सरकार बनाउनुहोस्, के गर्नुहुन्छ गर्नुहोस्, र हामी चाहिँ मिसन 84, हामी 2/3 भन्ने कोणबाट एउटा सटर बन्द हुनुपर्छ भन्ने कोणबाट उनले जुन तर्क अगाडि सारे, कुन खालको सटर बन्द भयो भने चाहिँ देशलाई फलीभूत हुन सक्ने देख्नुहुन्छ?
अब मेरो चाहिँ फेरि पनि अलि आक्रोशका साथ निवेदन छ, तपाईँले मिसन 84 भन्नुभयो, म एभरेस्ट नेपाल मार्फत यो देशका आम राजनीतिक शक्तिलाई चुनौतीका साथ भन्न सक्छु, नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेर तपाईँले यो संविधानमा लेख्नु भएको छ, तपाईँको संविधान भन्छु म। नेपाली जनताले तपाईँलाई शासन गर्ने अधिकार दिएका छन्। कुनै गणतन्त्रवादी शक्ति अथवा तपाईँ रविजी 1-1.5 महिना 2 महिना कति गृहमन्त्री सन्त्री के हुन्, तपाईँलाई मन्त्री प्रधानमन्त्री हुने जनताको अनुमति छ? यो संसदलाई अनुमोदन छ? अहिले जुन ठगबन्धन तपाईँहरूले गर्नुभएको छ, हत्यारा ज्यानमारालाई जेलबाट निकालेर अनि पार्टीको संयोजन मिलेर ठगबन्धनको सरकार बनाएको होइन। तपाईँ रविजी याद गर्नुहोस्, यो जुन दलपति रामचन्द्र पौडेलले पछिल्लो पटक नागरिकता विधेयक प्रमाणीकरण गर्नुभयो, त्यो नागरिकता विधेयक रवि लामिछानेले देखाएको छ? त्यो पार्लियामेन्टमा थियो? बोल्यो एक शब्द त्यसमा? नागरिक उन्मुक्ति पार्टी बोल्यो थियो संसदमा 79 सालमा? जनमत पार्टी त्यसले बोल्यो, राप्रपा त्यसले बोल्यो। वाह, तपाईँ मिसन 84 भन्नु, तपाईँलाई मिसन 80मै राज्य चलाउने अनुमति नेपाली जनताले कहाँ दिएका छन्? खालि ठगबन्धन गरेर बस्नु भएको छ होइन? हत्यारा, मूर्ति चोर, ज्यानमारा, भ्रष्टाचारी, मनाङको टेकबहादुर गुरुङ नेपाली काङ्ग्रेस भ्रष्टाचारी 31 करोड, नेपाली नेकपा माओवादी एमाले लक्ष्मी महतो कोइरी ज्यानमारा, छिरिङ डुमडुम लामा तपाईँको यो पहाडी जिल्लाबाट निर्वाचित 1200 वर्ष पुरानो मूर्ति चोरी। वाह, मिसन 84। यिनै चोर डाका अपराधी राखेर मिसन 84। यो संसदको नेपाली जनता उप शासन गर्ने के वैधानिकता छ? आज तपाईँ हेर्नुहुन्न, भर्खरै मास्टरको आन्दोलन, भर्खरै
डाक्टरहरूको
चिकित्सकहरूको आन्दोलन, भर्खरै नर्सहरूको आन्दोलन, अनि तपाईलाई नेपाली जनताले भोट दिएका थिए नि। अघि तपाईँले बालेनको कुरा गर्नुभयो नि, तपाईँले दिएको आदेश माने त टिचरले? मानेन। किनभने यदि नेपाली जनताको लोकप्रिय बहुमतले तपाईँ सरकार बनाएको भए तपाईँले ल्याएका हरेक विधेयकको सडकमा किन विरोध हुन्छ? चुनावको बेलामा साम दाम दण्ड भेद दवा दारू राँड जाँड देशी विदेशी शक्ति सम्पत्तिले तपाईँ चुनावबाट आउनुभयो होइन? होइन भने म 5 लाख भोट पाएर जितेँ, मैले ल्याएको विधेयकमा तपाईँ सडकमा किन कुर्लिनुहुन्छ? मान्नु पर्थ्यो नि। गुठी विधेयक कुन नेपालको संस्कृतिलाई तिमीले हत्या गर्नलाई ल्याएको थियौ, जनताले प्रतिकार गर्यो। अहिले तिमीले ल्याएका प्रतिकार गर्यो। मेरो छोरी बहिनी भान्जी बुहारी नातिनी पनातिनी, म उमेरले 7 दशकको हाराहारीको मान्छे, मैले नेपालमा नर्सिङ पढाउनु पर्यो भने 100 सयको अस्पताल चाहिन्छ, तर सिमानामा सबै भारतीय सिमानामा नर्सिङ कलेज खोलेका छन् अनि तिनीहरूले नेपालको अस्पतालको अनुमतिसँग एग्रिमेन्ट गरेर नर्सिङ पढाइराखेका छन्। अर्बौंको सम्पत्ति विदेश पठाउने तिमीहरू। मेरो छोरी बहिनी नेपालमै पढेर नर्स हुन नपाउने, त्यति गरे अनि देशको सम्पत्ति पनि बाहिर गयो, भोलि पढेर आउँछ फेरि झोला बोकेर युरोप अमेरिका। अनि तपाईँ मिसन 84 लाग्छ कि छैन? यो कुरा नेपाली जनताले सुनुन्, होइन भने यिनीहरूबाट राज्य सत्ता सञ्चालन, राज्यको गतिविधि, करोड करोडको मन्त्री हुने कुरामा हिसाब किताब, यी गतिविधि के भए? त्यसै भन्यो। र फेरि सबै कुरा घुस खाने मान्छेले, भ्रष्टाचार गर्ने मान्छेले तमसुक गरेर त भ्रष्टाचार गरे हुँदैन नि। तपाईँका ढाका कुमार लगायतका मान्छेहरू के हुन्? यस कारणले गर्दाखेरि मिसन 84 सम्म पुग्नुभयो भने यो देशै थाम्दैन।
के गर्नु पर्यो?
यसै कारणले आइदर तपाईँ नेपाली जनताको ताजा जनादेश लिनुहोस् और तपाईँ यो गठबन्धन र यो अपराधीको राज्य सत्ता, अपराधीको राजनीतिकरण र राजनीतिको अपराधीकरण, यसलाई तपाईँ बन्द गर्नुहोस्। अझै हेर्नु भएन रवि लामिछानेजी, तपाईँ आम संसारमा फलाके जस्तो सजिलो हुँदैन। नेपालको जिल्ला अदालतका न्यायाधीशहरूको 29 जनाको जाँच लियो, एकजना मान्छे पास भयो, तर 29 जना न्यायाधीश कसरी भयो त? त्यो जाँचको अर्थ के भयो? त्यो पास हुनेको अर्थ के भयो? फेल भएका 14 जनालाई न्यायाधीश बनाउनु, बाँकी अर्को 14 जनालाई जसले जाँचै भाग लिएनन् उसलाई फेरि न्यायाधीश बनाउनु। तर जाँचमा फेल भएका र जाँचै नदिनेहरूलाई न्याय सेवामा रहेको वरिष्ठताको आधारमा अदालतमा अब सिनियर जज बनाउनु। थुक्क धिक्कार, विधिको शासन है यो देश। अनि मिसन 84, यो भन्दा घृणा कति व्यक्त गर्ने एभरेस्ट नेपाल? यस्तो राज्य प्रणाली हुन्छ? अस्पतालमा होला डाक्टरले इमान्दारीपूर्वक गर्दा गर्दै पनि डाक्टरकोमा जाँदा सबै बाँच्ने भएको भए त संसारमा कोही मर्दै मर्दैन थियो नि, डाक्टर छँदैछन्। तर सबै डाक्टर त्यत्तिकै छन् त भन्ने होइन होला नि, यी न्यायाधीश जस्ता पनि त होला। तर अब यी फेल भएका र जाँचैमा नगएकालाई अब वरिष्ठ विद्वानहरू गएर श्रीमान यो मुद्दामा त यस्तो हुनै पर्यो नि, के न्याय छ, के छ देश? मिसन 84, मलाई त हाँसो लाग्छ।
खैर अब अर्को एउटा पाटो, यो सरकार परिपत्र गर्दैछ कि 10 बजेदेखि 10:15 कार्यालयमा आउनुहोस्, पहिला योग ध्यान गर्नुहोस् अनि मात्रै जनसेवामा खटिनुहोस् भन्ने कोणबाट के त्यस्तो रहेछ र कर्मचारीलाई त्यो 15 मिनट चाहिँ योग ध्यानका लागि छुट्याइदिनु पर्ने अवस्था रहेछ।
धतुरो पाकेपछि अब त्यसलाई तपाईँले बोट बनाउन अथवा त्यसलाई तपाईँले फेरि काँचो बनाउन सक्नुहुन्न। योग, ध्यान, ज्ञान भनेको संस्कार। त्यो संस्कार तपाईँले family is the best school to social real life भन्छ। अहिले हुन त पहिले पहिले अदालतमा लेखापढी गर्दा त्यो कागजको सबभन्दा माथि पहिले श्री लेख्नु पर्थ्यो। श्री नलेखिकन लिएर कागज लिएर गयो, दर्ता गऱ्यो भने 5 रुपियाँ जरिमाना हुन्थ्यो। अहिले श्री कहाँ पुग्यो? कहाँ छ श्री? युनिकोड, जोड, जसले जोडिएको अक्षर राख्न पाउँदैन। अङ्ग्रेजीमा संयुक्त अक्षर हुन्छ, जस्तो म भट्टराई, भ ट ट राई, अङ्ग्रेजीमा तपाईँ जोडिएको अक्षर कुनै देखाउनुहोस्। युनिकोडमा कुनै जोडिएको अक्षर हुँदैन। त्यो चाहिँ नेपाल सरकार कि यो राज्यको आँखा फुटेको छ? अब पाण्डे, तपाईँ आधा अक्षर ण नलेखिकन पाण्डे लेख्ने, पाण्डे कसरी लेख्नुहुन्छ? राणा कसरी लेख्नुहुन्छ? राणा अङ्ग्रेजीमा राणा लेखेर देखाउनुहोस् त मलाई। आरएनए राणा, राणा त मगर हुन्छ, कसरी त्यो राणा हो भनेर थाहा हुन्छ? के बाँकी छ? त्यसैले न विद्या पढेको न देशै डुलेको, अजानै छ छोरो घरैमा बढेको। तपाईँले के संस्कार दिनुभयो? जन्मने जायते शूद्रो संस्कार द्विज उच्यते, वेद पठेत भवेत विप्र ब्रह्म जानोति ब्रह्म। संस्कार के दिनुभयो? राष्ट्रिय पोसाक समाप्त गर्नुभयो। राष्ट्रिय टोपी लगाएर तपाईँ राष्ट्रिय परिचय पत्र बनाउन पाउनुहुन्न। सिन्दुर नहालिकन केटी मान्छेसँग जतिसुकै शारीरिक सम्भोग गरे पनि स्वास्नी हुन्न। अब राष्ट्रिय परिचय पत्र सिन्दुर मेट्नुपर्छ र चुरा निकाल्नुपर्छ। अब कर्मचारीहरू यो गरेर आउन्। कर्मचारीहरूका पिँढी दर पिँढी सन्ततिलाई बनाउनुहोस्, सिकाउनुहोस्। भर्खरै अस्ति तीज मनाउनु भयो, अनि कति गणतन्त्रवादी स्वास्नी मानिसहरूले शिव र पार्वतीजीको आराधना गरेर भट्टी पसलमा गएर दारू खानुभयो होला। शिवजी पनि धतुरो खान्थे, हामीले पनि खायौँ भनेर खानुभयो होला। तर तपाईँ त गणतन्त्र धर्मनिरपेक्षवादी नि। अनि यो सरकार, यो कर्मचारी, तपाईँ यी कर्मचारी गणतन्त्रवादी धर्मनिरपेक्षवादी नि, दसैँ पेस्की आउँदा चाहिँ सबै हिन्दुत्वको नाउँमा पैसा खाने, ढिकुटी खाली। यो देश हो यो भनेको। लाज छैन त्यो दसैँ पेस्की खानु तपाईँलाई?
धर्मनिरपेक्षतावादीले त खानु मिलेन।
फेरि म धर्म सापेक्षवादीले तिरेको कर तिमी धर्मनिरपेक्षवादीले जागिर खान पाउँछौ? अनि मैले मेरो संस्कार सभ्यता एकछिनलाई मान्नुहोस्, आजबाट 16 श्राद्ध सुरु भयो, तिथि श्राद्ध आदि इत्यादि जे गर्यो, पण्डितजी आउनुभयो होला, मैले दान दक्षिणा 1500 औकात अनुसार जे गरेँ होला, त्यो पण्डितले पनि त कर तिर्छ नि। त्यसले 16 श्राद्ध गरेर तिरेको कर तँ धर्मनिरपेक्षताले दसैँ पेसी खाने यार, कहाँ जाने भन्न भने। स्विडेनमा राज्यले चर्चको संरक्षणको लागि कर उठाउँछ अनि संसारका सबभन्दा सुखी देशहरूमध्येको सुखी देश स्विडेन, डेनमार्क। खोइ त त्यहाँ राजा धर्म छ। अघि हामीले कुरा गरिसक्यौँ, गल्ली पछि 5वटा मान्छे भेटिने हो भने हुन त अब अहिलेका त सबै भत्काउँछन्, पहिले पिता पुर्खाले बनाएका त 6वटा मन्दिरहरूमा जहाँ मन्दिर देखे पनि यसो ढोगेर हिँड्छन्। यहाँ तपाईँ हेर्नुहुन्न, यहाँ आन्दोलन गर्न आउनेहरू त्यहाँ अगाडि गणेशको मन्दिर छ नि, सबै त्यो मन्दिरमा यसो ढोगेर त्यहाँ मुर्दाबादको नारा लगाउँछन्, धर्मनिरपेक्ष। यस्तो पाखण्डपूर्ण राज्य प्रणाली कहिलेसम्म चल्ने हो यो? यसै कारणले गर्दाखेरि अहिले तपाईँले जे भन्दै हुनुहुन्छ, मैले कुरा गर्दाखेरि भन्ने गरेको छु, छोराले धेरै जिद्दी गरे सानो बच्चाले भने मोबाइल खेलाउन दिनुभयो तपाईँले, अनि मोबाइल खेलाएर मोबाइल बिग्रियो भने त नयाँ किनौँला, मोबाइल खेलाएर छोरो बिग्रियो भने के गर्नुहुन्छ?
हजुर,
यी मोबाइल खेलाएर बिग्रेका छोराहरू सबै। त्यसैले यो पिँढी जानु होइन भने तपाईँ स्कुल कलेज अहिले जे देखियो, शिक्षा, ज्ञान, योग्यता, क्षमता, यी सबैलाई भोट दिएर सिंहदरबारमा पठाउने यिनै मास्टर होइनन्, यिनै डाक्टर होइनन्, यिनैका यिनैले भोट दिएका मान्छेले बनाएको विधेयक कानुन तिमी नमान्ने? हेर्नुहोस् त यो देश। त्यसैले राज्य प्रणालीमै दोष छ यो, यसको अन्त्य हुनुपर्छ।
देशको कर्मचारी तन्त्र पनि अन्तिममा पनि छ। कहिले कार्यालयभित्रै के के, कहिले चाहिँ अब घरमा श्रीमती हुँदाहुँदै पनि कता जङ्गलतिर चाहिँ यो डेटिङ, कहिले उता चाहिँ नि टिकटकतिर लाइभ, यो किन यस्तो खालको विकृति देखिएको छ कर्मचारी वृत्तमा?
तपाईँले जतिसुकै प्रिय खाना, आफूलाई मनपर्ने मिठो खाना खानुभयो भने पनि दिसा पिसा टोयलेट जाँदाखेरि त त्यो त मिठो हुँदैन नि, त्यसलाई कहाँ त्याग गर्ने? त्यही कुरा तपाईँले बाथरुममा शौच गर्नुभयो भने शोभायमान भयो, त्यही कुरा तपाईँले सडकमा गर्नुभयो भने अपराध भयो। यो कुरा त हिजो पनि हुन्थ्यो होला नि त। अघि हामीले तीज गीतको कुरा गरेनौँ होइन?
हजुर,
शिव पार्वतीको कोनि के त्यत्रो प्रेम सम्बन्ध, विष्णुसँग बिहा गर्ने भनेको होइन, म कहाँ, म त्यही शिवजीसँगै बिहा गर्छु, त्यतिखेर पनि त प्रेम सम्बन्ध रहेछ नि। तर यो विकृति विसङ्गति चाहिँ किन आयो भएन? त्यहाँ निष्ठा थियो, त्यहाँ संस्कार थियो। मैले धेरैचोटि भनेको छु, हामीले वसुधैव कुटुम्बकम किन भन्यौँ? संसार मेरो घर हो भन्यौँ। हामीले यो नेपाल, भारत अथवा अमेरिका, न्युजिल्यान्ड, थाइल्यान्ड केही पनि भनेनौँ। वसुधैव कुटुम्बकम, संसार नै वसुधा, मेरो घर, मेरो प्रिय, मेरो ऊ हो भन्यौँ हामीले। भनेपछि तपाईँले त्यो वसुधैव कुटुम्बकमको मान्यतालाई कसरी तपाईँले आत्मसात गर्नुभयो कि भएन? विज्ञानहरूले, विज्ञहरूले, वैज्ञानिकहरूले यो पृथ्वी सूर्यबाट टुक्रेको एकदमै तातो एउटा सूर्यको अंश हो, यो त जलजलाउँदो थियो, यो गर्दै गर्दाखेरि बिस्तारै सेलायो अनि त्यहाँबाट उद्भिद आदि इत्यादि भने वैज्ञानिकहरूले भनेको कुरा मान्ने हो भने पनि संसारमा सभ्यताको सुरुवात त नेपालबाट भयो होला नि। किन? संसारमा सबैभन्दा अग्लो ठाउँ हिमाल नेपालमा छ। त्यो चिसो हुन थाल्यो भने त त्यहाँबाट सुरु भयो होला नि। अनि त्यो चिसो हुँदा जहाँ चिसो भयो त्यहाँ पानी भयो होला, जहाँ पानी भयो त्यहाँ उद्भिद भयो होला, जहाँ उद्भिद भयो त्यहाँ प्राणी भयो होला, जहाँ प्राणी भयो त्यहाँ मान्छे भयो होला। यसै कारणले गर्दाखेरि संसारमा अरू त मान्छेहरू मानव त कहिले पाए कहिले पाए, बाइबल मान्नेहरूले जेसस क्राइस्टलाई मान्लान्, उहाँको जन्म शताब्दीको कुरा थाहा छ। मोहम्मद भगवान शिवजी कहिले जन्मिनुभयो, वेदव्यास कहिले जन्मिनुभयो? र 0 देखि 9 तपाईँ ज्ञानी, विज्ञान अथवा चोर, डाका, डाक्टर, वकिल, मास्टर, देशी विदेशी, नेपाली, अङ्ग्रेजी जे हुनुहोस्, 0देखि 9सम्म बाहेक त संसार छैन नि। त्यो शून्य ठ्याक्कै एउटै किन मिल्छ भने कसले बनायो? यसै कारणले गर्दाखेरि त्यो ज्ञान विज्ञान जहाँ फेरि अहिले हेर्नुहोस् न, सम्पूर्ण यो संसारका दार्शनिक भन्नुहोस् अथवा धर्म भन्नुहोस्, जे भन्नुहोस्, धरतीको पूर्वीय गोलार्धमै पैदा भए नि।
महादेव पनि अब शिव पार्वती भन्नुहोस् पूर्वीय गोलार्ध, जेसस क्राइस्ट पनि जेरुसलेम पूर्वीय भन्नुहोस्, मोहम्मद पैगम्बर भन्नुहोस् पूर्वीय भन्नुहोस्, किन पश्चिमी गोलार्धमा कुनै दैव पैदा भएन? यो ज्ञान, यो पानी, यो प्रकृति, यो माटो, वाह, त्यो माटोलाई कसरी थाहा हुन्छ होला त्यो धतुरोमा चाहिँ विष हाल्नुपर्छ अनि गोलबेडामा चाहिँ स्वाद हाल्नुपर्छ भनेर? त्यही माटोमा फले होइन। यसै कारणले गर्दाखेरि त्यो पवित्र तपोभूमि हाम्रो हामीले समाप्त गर्दै गयौँ। यस कारणले गर्दाखेरि हाम्रो सभ्यता, संस्कृति र संस्कारलाई समाप्त गर्ने संविधान हो यो धर्मनिरपेक्ष। फेरि पनि घुम्दै फिर्दै यो प्रणालीको अन्त्य नगरिकन साँच्ची भन्ने हो भने त अब लुम्बिनी नै बचाउन नसकिने भयो, लिपुलेक लिम्पियाधुरा कालापानी बचाउन नसकिने भयो, मानसरोवर कता हो कता हो, अब के अरे त्यो उज्जैनको महाकालेश्वर नदेखि पशुपति नदेखिने भइयो। यो सबै कुराको जिम्मेवारी र जवाबदेही यो राष्ट्र, यो अहिलेको वर्तमान राज्य प्रणालीका 12 बुँदे समझदारीका ढोकेहरूले लिनुपर्छ र त्यसलाई समर्थन गर्ने रवि लामिछाने मार्काका पार्टीहरू जे छन्, जसले नेपाली जनताको नागरिकताको हक पार्लियामेन्टमा विधेयकै देखाएको छैन रवि लामिछानेजी, तिमीले त्यो विधेयक अदालतले र रामचन्द्र पौडेलले पास गर्ने, तिमीलाई संसद सदस्य र मिसन 84 लाज छैन भने।
हस्, यो महत्त्वपूर्ण विचार र समयका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।